सुरेन्द्र केसी सरले किन त्यो भन्नुभयो? उहाँ आफैमा एउटा प्रोफेसर हो। उहाँले मैले सुनेसम्म होइन, बाहिर सामाजिक रूपमा चर्चा भएसम्म मार्क्सवादी दृष्टिकोणमै पिएचडी गर्नुभएको भन्ने पनि सुनिएको छ। त्यसकारण एउटा जनसमुदायसँग जोडिने दृष्टिकोणमा पिएचडी गर्नुभएको मान्छेले एउटा मेगासे पुरस्कार समेत अन्तर्राष्ट्रिय जगतको पुरस्कारसम्म प्राप्त भएको महावीर पुन जस्तो एउटा बौद्धिक पात्रलाई, जो एउटा सामान्य रूपमा जनताको घर घरमा पुगेर राष्ट्र बनाऊ, समाज नयाँ ढङ्गले निर्माण गर्नुपर्छ, हामीले श्रममा जाने हो र हामीसँग खुम्चिँदै गएका पुरानै प्रविधिहरूलाई पनि हामीले नयाँ ढङ्गले मोडिफाई गरेर प्रयोग गर्नुपर्छ भनेर वीरगञ्ज कृषि औजार कारखानामा उहाँ 2.5-3 वर्षदेखि निरन्तर सङ्घर्षरत हुनुहुन्छ। होला नयाँ आविष्कार भएन होला, तर पुरानो प्रविधिको थोरै समय सापेक्ष चेन्ज गरेर बन्द भएको कारखाना सुरुवात गर्नु राष्ट्रका लागि एउटा उत्पादन गर्ने एउटा अभियान हो। त्यस पछाडि वीरगञ्ज कृषि औजार कारखानालाई जीवन्त राख्ने अर्को एउटा महत्त्वपूर्ण कदम हो र त्यो काम गर्नलाई प्रविधिक दक्षता भएका 150 युवा त देशमा उहाँका कारण बसिराखेको अवस्था हो नि।